गुड मर्निङ, नमस्ते, झर्ले लसो फ्याफुल्ला सबैजना, टिकटक प्रेमी, युट्युब प्रेमी, फेसबुक प्रेमी सबैजनालाई गुड मर्निङ, नमस्ते, झर्ले भन्न चाहेँ। अनि आज कति 4-5 दिन भइरह्यो दसैँ इन्ट्री भएको होइन, प्रतिपर्दादेखि अब चौथो पाँचौँ दिनमा आइरहेको अवस्थामा सबैजनालाई दसैँको शुभकामना। दुर्गा माताले सबैलाई रक्षा गरून्, सबैको घर परिवार देश विदेशमा जहाँ रहनुहुन्छ सबैको रक्षा गरून्, राम्रो होस् भन्दै गर्दा अब म भिडियोमा आइसकेपछि दुई चार शब्द बोल्ने हेबिट नै भएको कारणले केही बोल्न गएँ। गल्तीलाई स्वीकार्दै केही राम्रो पक्ष भए अगाडि बढ्दै हुनेछ है, केही गल्ती भएमा माफी दिनुहुनेछ भन्न चाहेँ। अब यो राजनीति देशको विषयमा कुरा गर्दै जाँदा केही खटपट भएकै हो, सर्वत्र ध्वस्त पनि भएकै हो। नेपाल देशैको प्रपर्टी जति त अब सबै खतम गर्ने चाहिँ प्रवृत्ति भएको हो, तर त को भन्ने कुरा अझैसम्म आएको छैन। त्यो भन्दै गर्दा जति पनि अब आन्दोलनमा आए, जेसुकै भए पनि सत्तै पल्टी खायो। हुन त त्यहाँ त्यो आफन्तीवादी छ, पैसाको ट्याङ्कर देख्ने, पार्टीको नेताको घर देख्ने, त्यो त आफन्ती नभएर बाहिरका मान्छे त पक्कै पनि आएन। कि त त्यो जलाउनु लागि ठुलै समय लिएर धेरै पहिलादेखि त्यो तयारी गरेर यहाँ समावेश गरेको देखिन्छ। अब नाम आयो जेन्जीको, जेन्जी आएर लडे मरे, अहिलेसम्म 74 जना जति कति शहीद हुनुभयो, हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ। कोही बेडमा अझै तडपाइरहनु भएको छ, ठिक हुनुभएको छैन, कसैको आँखा छैनन्, कसैको खुट्टा छैनन्। अब उहाँहरूको माग के हो त्यो पनि अगाडि आएको देखिँदैन। स्वास्थ्य शीघ्र लाभको कामना, तपाईँ ठिक हुनुहोस् पहिला, त्यहाँपछि त्यो के होला अब हामीले हेर्नै बाँकी छ है। भनेको मर्ने त मरेर गइसक्नुभयो, कोही प्याडमै हुनुहुन्छ, कोही पक्षबाट त कोही पुगेको त्यहाँ भिडियो मात्र छ्यापछ्याप्ती भाइरल भएको पनि देखिन्छ, कोही अब नपुगेको त्यहाँ पनि अवस्था छ। 22-23 भनेको त अहिले अब लगभग कति दिन भइसक्यो भनेको 12-13 दिन 14-15 दिन कति हुन पुगिसक्यो। यो आन्दोलनबाट बाहिर निक्लिएको पनि अब यो अन्तरिम सरकार पनि बनाइयो, अगाडि पनि बढ्यो होइन। अब पहिला कुरा त मैले जेन्जी भाइहरूलाई चाहिँ भन्न चाहेँ, तपाईँहरू मिडियाबाजी गरिरहँदै बोल्दै गर्दा होइन, आफ्नो तर्कहरू राख्दै गर्दा सबै प्रायः जसोको एकत्र भएकै देखिन्छ। त्यसको जनताले चाहेको पनि के हो त्यही देखिन्छ, त्यसरी गरेको देखिन्छ। अब त मनमा चिसो पनि पस्न थालिसक्यो। किन कोही बालन सरकार, कोही के सरकार, कोही के सरकार, कोही पश्चिमा, कोही दक्षिणा, कोही सिआइए अमेरिकाबाट सञ्चालित गरेको भन्ने पनि अब धेरै विज्ञको कुरा पनि आयो। भिडियोमा त्यस्ता आतङ्क फैलाउने त विद्रोह गर्नलाई गर्ने पनि गर्छन् होला, तर सत्य तथ्य के हो त मैले बुझ्न सकिरहेको अवस्था छैन। हिजो सुशीला कार्की प्रधानमन्त्रीज्यूले सम्बोधन गरिरहँदा यो संविधानलाई टेकेर मैले संविधान संशोधन गर्न सक्दिनँ भन्नुभयो। अनि संशोधन गर्नपर्छ भनेर जेनजीका साथीहरूले भनेर प्रधानमन्त्री हुनुभयो। अनि जेनजीका लिडरहरू भन्ने खासै माग त भोलि पनि यो त 74 जना मात्रै शहीद भएको देखियो। भोलि ठुलो आतङ्क नमिल्दा ठुलो हजारौँ सङ्ख्यामा मर्ने दिन नआउला भन्न मैले सक्दिनँ। किन? यही कारणले। खै त मन्त्री पनि 5-6 जना त्यहाँ घोषित गरियो। 46-48 भनौँ, यही तत्काल हिजो अस्तिका 23-24 तारिकका यिनी आन्दोलनकारी यो सरकार थियो, तिनलाई छानबिन गरेर पक्राउ गर्ने भनेको त अगाडि बढेको पनि देखिएन। अर्को कुरो, गृहमन्त्रीले फोटो भिडियोको आधारमा पक्राउ गर्ने भन्दा जेनजीको साथीहरू कोही पक्रेको देखियो। अनि देशै परिवर्तन भइसक्यो, नियम कानुन परिवर्तन अब भले होला नहोला त्यो पनि बिचमा आएर अड्कियो, पक्कै हुन्छ पनि भन्न सकिएन। यही प्रकारले गएपछि त अब त्यही जेनजीका भाइहरू पक्रिँदै जाने हो। अनि तपाईँहरूलाई फेरि त्यस्तो मामुली उस हुँदैन। सांसद हल जलाउनु भएको छ, सिंहदरबार सार्वजनिक प्रपर्टी देशै ध्वस्त भएको छ होइन। त्यो अनुसार तपाईँलाई जन्मकैद पनि हुन पायो। यही प्रकारले चलियो, यस्तै गरियो भने त अब मन्त्रीहरूले गरेको पनि केही पनि देखिन्न होइन। तपाईँहरूका माग के हो, हाम्रो जनताको माग के हो भन्ने कुरा सम्बोधन गरेको त केही पनि देखिएन, बाहिर त आएन। अब प्रधानमन्त्रीज्यूको त त्यही चुनाव 21 को लागि संविधान सभा चुनावलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन पनि उहाँको जायज होला। त्यतिमै उहाँको नाम लेखेर पछि सोचिएर गयो, त्यहाँपछि नेतृत्व युवाले पायो भने देश पनि बनाउला, राम्रो कानुन पनि आउला, उहाँको नाम लेखिएला। यही कारणले संसद पनि नहुने, संशोधन पनि नगर्ने संविधान, त्यही प्रकारमा हिजोका दलेबाजी, भ्रष्टाचारवादी, पार्टीबाजी, आफन्तबाजी त्यो आएर कब्जा गर्यो भनेपछि के भयो? यो त्यसैमा सीमित रह्यो। भोलि तपाईँ जेनजीका लिडरहरू अब कोही त आक्रोशित भएर बोलेको भिडियो पनि आएछन्, कोही विज्ञ तरिकाले बोलेको पनि देखिन्छन्, तर माग पुरा भएको खै त? कहाँ भयो माग पुरा? तपाईँले मिडियामा गएर बोलेका कुरा त तिनी एकदम राइट छन्। अनि मन्त्री फन्त्री प्रधान त तपाईँहरू लड्दै गरेर आपसमा लडाइँ भएको होइन। आर्मी कामदेखि बाहिर सुशीला जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भनेर आपसमा लडाइँ होइन। तपाईँहरूले विज्ञप्ति के निकाल्नु भयो? अनलाइनमा भोटिङ सिस्टम बनाएर सुशीला कार्कीको कति 6000 कति भोट आयो, हर्क साम्पाङको 400 कति आयो भन्ने पनि त्यो पनि देखियो। त्यो कुन तरिकाले बनाउनु भयो तपाईँले? तपाईँ दक्षिण पश्चिमा अमेरिका एजेन्सी भएर काम गर्दै हुनुहुन्छ अझै पनि। कसरी आयो त्यो भोट? तपाईँले हामी सबै 3 करोड जनतालाई देखाउनु भयो त्यो भोटिङ कसरी पाउनुहुन्थ्यो उहाँले? हुन त अब तपाईँले बुझे छैन होइन, केही थाहा छैन भन्ने कुरा मेरो मान्यता त बुझाइ हो, तर भए पनि तपाईँहरू बोल्ने पनि एकदम हामीले सबैजना देश चलाउन सक्छ भन्ने जेनजी साथीहरू पनि आउनुभयो भाइहरू होइन। खै त माग पुरा भएको त, माग पुरा त भएको छैन। अनि अझै पनि भित्रै बसेर कराउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ यो हुन्न त हुन्न। लागु भएको खै लागु भएको ठुल्ठुला विज्ञहरू होइन, कोही देशको माया गर्ने विज्ञहरू, संविधानविदहरू पनि छन्, वकिल न्यायाधीश गरेका मान्छे पनि छन्। तिनीहरू बोलेको भिडियो पनि हामीले हेरिन्छ। अन्तरिम सरकार घोषणा गरेर 6 महिनालाई सङ्कट लागू गरेर संशोधन गर्न त मिल्दो रहेछ त। सुदन गुरुङको एउटा अचल वक्तव्य आउँछ, त्यो भाइरल भएको छ। अब संविधानलाई नमाने देश जाने, देशलाई माने संविधान जाने भनेर त्यस्तो बोलेको देखिन्छ। यो सबै यति सहित हुँदै गर्दा संविधान के हो र, कसरी देश जान्छ? संविधानको पछि भनेर पछि त्यो प्या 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 गरेर तपाईँहरू बोलेर भोलि त्यो सत्ता कब्जा गर्यो त्यही पार्टीले, अनि तपाईँ लिडर भएर त्यस्तै सरकार चलेर तपाईँ के पक्षबाट नेतै मान्ला होइन, तपाईँ लिडरको अर्थमा तपाईँलाई कारवाही नगर्ला। तपाईँ मुनिका जो गोली खाएर बसेका छन् त्यो गोली खाएकोलाई त समाएर लैजाला, तपाईँ पनि फेरि भोलि त्यही पक्षको हुनु भएन। नभए एउटै देख्यो भने त नियम कानुनमा त जो लिडर हो त्यसैले समाएर लाने हो। हिजोको आन्दोलनमा शहीद भए होइन, कति बित्न भए, तिनीहरूलाई कारवाही गरेको त देखिएन। आज त विज्ञप्ति छोडेर कारवाही भइरहेको छ, पक्रिएको अवस्था छ। त्यो हुनलाई यो कोही बाहिरको खेलले आएर जेनजीको नाम लिएर कसैको घर ध्वस्त पार्न खोज्यो, सिंहदरबार जलाएको छ होइन, त्यसलाई पक्रिनु सत्य तथ्य लिएर त्यो राइट कुरो। त्यसको आधारमा कोही देशमा सुशासन चाहिएको, शिक्षा चाहिएको होइन, यो कर्पोरेसन भ्रष्टाचार धेरै भयो भनेर साधारण उपस्थितिमा त्यहाँ भइरहँदा साथीको ललैमा गएर त त्यहाँ पनि आगो लगाइयो होला, नाचियो होला, पुलिसको ड्रेस खोसेर पनि भिडियो बनाएकै हो। अनि तिनीहरू कारबाहीमा त पक्कै जाने हो। खै त्यो माग पुरा भएको? माग पुरा त भएन। अब माग पुरा नभएपछि हुन त मागै पुरा भएन भन्ने पुरै 100मा 100 त्यस्तो मेरो सोचाइ आएको होइन। 50% चाहिँ गिरिसक्यो, 70बाट 50मा मेरो सोचाइ गिरिसक्यो। फेरि चुनाव होला होइन, अब तपाईँले चाहिँ चुनावमा म्यानेज गर्ने कुरो छ, सरकारमा जाने कुरो छ, जेनजीले चाहिँ त्यो गरेर गयो भने त फेरि 60-70 हुँदै गएर यो भए पनि भनौँला, नत्र तपाईँहरूले त्यहीँ दबाएर चुनावमा त त्यही दलीयहरू आउने हो, पैसाको चलखेल गरेर सांसद खरिद बिक्री गर्ने हो। त्यो शासन आयो भने यो भ्रष्टाचार कसरी अन्त्य हुन्छ? त्यसको लागि तत्कालै तपाईँले संविधान संशोधन गरेको खोइ, प्रत्यक्ष कार्यकारी निर्वाचन गरेर देश चलाउने मान्छे भनेको खै कहाँ गयो भनेपछि अझै तपाईँहरू भित्रभित्र बसेर मिडियामा बाहिरै बसेर पनि वक्तव्यहरू होइन तिनी सबै बाहिर आएका छन्। हाम्रा माग यिनी हो, यो सरकारको मान्यता छैन हामीलाई भन्दै हुनुहुन्छ। बनाउनु त अस्ति त तपाईँले त बनाउनु भयो, आपसमै लडेर बनायो त्यो सरकार। त्यस्तो देखियो आजको भिडियो यहीँसम्मको लागि गाइस। परदेशमा भए पनि अब नेपालको छोरो हो, अब यति भिडियो हालेँ, मेरो कोही गल्ती भएमा क्षमा चाहन्छु।
नत्र सही कुरा मान्नुहुन्छ भनेपछि सही भन्नुहोला। भिडियो यतिसम्म।